तिनीहरूले अब उनीहरूले अब भनेपछि अब ठिकै छ नि त नि, के अरे अब उनीहरूकै दाजुभाइले अब मिल्नुपर्छ यस्तो कुरामा गरेर हुन्न अब भनेर अब त्यस्तो भनेर अब उनीहरूले बोलाए पछाडि अनि म गएँ। म त फेरि सुरुमा भेट्न जाँदा पनि मसँग म एक्लै गएको थिएँ कि, मेरो बुढी घरमा थियो, म एक्लै गएँ। म उनीहरूकै आफ्नै कम्युनिटीको, भुटनिज कम्युनिटीको उनीहरूकै दाजुभाइसँग गएको, म त अरूसँग गएकै छैन नि। उनीहरूले राम्रै बोलेर षड्यन्त्र गरेर उनीहरू 10-12 जना मिलेर मसँग मलाई कुट्न पनि सक्थ्यो नि, त्यो ठुलो कुरै थिएन कि। मेरो बुढी पछि आयो, कल गर्दै मेरो बुढी चाहिँ रिसाएर आयो होइन, मलाई किन नभनिकन आएको यस्तोरी भनेर। अनि उसले त्यो भने पछाडि अनि मैले पछि उता एड्रेस थियो, त्यसपछि अनि आयो। अनि अब भेट्ने बेलामा त्यस्तो कुरै छैन केही पनि, के केही पनि कुरै भएन। अब यतिकै अब भन्यो यस्तै हो, अब अरू कुरा सुनेर बोल्न हुँदैन, म पनि यस्तो भयो, ऊ पनि यस्तो भयो। अघि तिमी रुँदै आएको भन्नु हो, एकचोटि के मान्छे हेरेर बोल न, अनि तिमीले मलाई यो कुरा सुनाउनु होइन कि, एकचोटि तिमीले हेर न, अनि तिमीले चाहिँ जज गर न एकचोटि, को चाहिँ रुँदै जान्छ होला, को चाहिँ हाँस्दै आउँछ होला, को चाहिँ रिसाउँदै आउँछ होला, एकचोटि मान्छे हेरेर कुरा गर क्या यस्तो कुराहरू क्या है। ल सुन्यो नि होइन, सुन्यो नि होइन, रुँदै जान्छ चाहिँ को होला एकचोटि यसो विचार गर न, विचार गर्नु न एकचोटि, बोल्नुभन्दा अगाडि के एकचोटि रुँदै चाहिँ को जान्छ होला एकचोटि विचार गरेर बोल्न। मलाई चाहिँ जेसुकै कुरा गर, मलाई चाहिँ अन्डरस्टिमेट गरेको कुरा चाहिँ फेरि मन पर्दैन ल, जो कोही होस् नि, विचार गर, रुँदै जाने को हुन्छ अथवा को हुन्छ त्यो थाहा हुन्छ के। कुत्ताको बच्चा घर न थरको भत्तुवामा आशला होइन। अब त्यति बेला मिल्यो, उनीहरू गयो, मलाई उनीहरूको बारेमा वास्ता छैन, म मेरो आफ्नो सुरमा हो, तिनीहरूले जेसुकै गरोस् मलाई मतलब छैन, मलाई मतलबै छैन क्या, किनकि म कुन मान्छे। आइस यहाँ कतिले भनिरहेको छु क्या, मैले अहिले पनि भनिरहेको छु, 2.5K मान्छेले हेर्दैछ यहाँ, कतिजना बिचरा, कतिजना भुटनिज दाजुभाइ दिदीबहिनीहरूले अलिकता कोही मान्छे त्यस्तो हुन्छ बिचरा फोन खेलाउनु नजान्ने, फोन नभएकोहरू पनि होइन। सबैलाई म के भन्छु भन्दा नि, जुन कुरा एउटा दुश्मनी मेरो त्यो के भन्छ नि, त्यो एउटा भान्जी चिकुवा भन्ने के हो, त्यो राज भन्ने छाप्रे र अर्को तालुखुइलेसँग हो होइन, तिनीहरूसँग मेरो यो कुरा मिलिसकेको हो होइन। तिनीहरूले जुन कुरा हिजो अस्तितिर नि भनेको थियो अरे के लाइभतिर, फिडमिनलाई चाहिँ आइस अहिलेको यो जुन अमेरिकामा चाहिँ इलिगल बस्ने मान्छेलाई डिपोर्ट गर्ने एउटा चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ स्पेसल सेक्टर हो आइस भन्ने क्या होइन। त्यसमा चाहिँ सुन्नु है राम्रोसँग, मैले नेपालीमा एकदम एक्सप्लेन गरेको छु। आइसमा चाहिँ नेपालीहरू अथवा कुनै पनि ठाउँको चाहिँ इलिगल मान्छेलाई डिपोर्टेसन गर्नको लागि यदि तपाईँले उनीहरूलाई चाहिँ इन्फर्मेसन दियो भने आइसले चाहिँ तपाईँलाई समातेर डिपोर्ट गराउँछ। त्यसले गर्दा हात जोडेर भनेको छु, तपाईँहरूले पनि एकचोटि फिडमिनलाई पनि डिपोर्ट गराउन मन छ अथवा फिडमिनको स्ट्याटस जान्न मन छ भने आइसको चाहिँ वेबसाइटमा गएर, मिन गुरुङ हो मेरो नाम, मिन गुरुङ है, मिन गुरुङ पेन्सिल्भेनिया, मेरो एड्रेस थाहा छ, मेरो उमेर थाहा छ, जुलाई 18, 1992 होइन, गएर कल गरेर त्यहाँ दिनु क्या, एटलिस्ट चित्त बुझोस् क्या। औकात नहुनेहरूको होइन, घर न थर नहुने मान्छेको, जसलाई चाहिँ एकचोटि सरकारले लिएर आएर यो ठाउँमा थुपारिदियो होइन, औकात नहुने भत्तुवाहरूको त्यो कुरा सुनेर हात जोडेर भन्छु आइसलाई रिपोर्ट गर्नु। 2500 जना छ, 2500मा एटलिस्ट 2000 जनाले रिपोर्ट गर्नु क्या है मेरो बारेमा। यदि सबैजना भुटनिज कम्युनिटीबाट छ भने एकचोटि रिपोर्ट गर्नु, बुझ्नुभयो नि, बुझ्नुभयो। हिजोको घटनामा आरोप लगाएको कुरा यस्तो हो, मेरो पसलमा त्यो दुईवटा पहिला पनि आएको हो, दुईजना शरणार्थी केटा होइन, दुईजना शरणार्थी केटा एबिसिडी हुएभर होइन, तर आएको हो नि।
लाइभ बसेर कुट्न जान्छु यस्तो भन्दै थर्काएको हो नि, होइन? थर्काएको हो नि। म नभएको बेला पसलमा आएर एउटाले भिडियो कल गरेर अर्कोले चाहिँ फोन गरेर मलाई गरेर त्यो कल रेकर्डिङ मिलाएर सुनाएर भिडियो बनाएर पोस्ट गरेको हो नि, होइन? हौ, त्यो कुरामा भनेको। किन भन्दा यो कुरा त धेरै भएको छैन, भएको छैन नि, होइन? धेरै भएको छैन नि, होइन? धेरै भएको छैन, होइन? धेरै भएको छैन नि, होइन? हो, त्यही भएर मैले के भनेको भन्दा केही समय अगाडि पनि मेरो पसलमा दुईजना शरणार्थी केटाहरू आएको थियो। एब्सोल्युटली। त्यो दुईटा भतुवा चाहिँ शरणार्थी नभइदिए त्यो नेपालको गोर्खाको त होइन होला, मेरो गाउँको त होइन, होइन? हाम्रो प्यारो देश भुटान, भुटानको त होइन, होइन? हो, को हो भन्दाखेरि दुईजना शरणार्थी आएको थियो। एब्सोल्युटली। हो, त्यो दुईजना शरणार्थीलाई चाहिँ मैले भनेको त्यो को हो भन्ने कुरा देख्नेलाई थाहा छ अनि मलाई थाहा छ। मैले भने नि, जब म मान्छेलाई हेट गर्छु म त्यसको नामै लिँदिनँ के है। ओके, त्यो अघिको मान्छेलाई पक्रेकोलाई चाहिँ के भन्दाखेरि त्यो हिजो अलिकता रक्सी लागेको थियो अनि पुलिसले त्यहाँ समात्ने बेलामा नि पुलिसलाई पुरा त्यो इङ्ग्लिसबाट मुख छाडेर त्यो गरेको थियो अनि एक भ्याच खायो मुनि भुइँमा, अनुहार राम्रै चिनो बसेछ अनि त्यसलाई यहीँ जेलमा हालेको छ। अनि के अरे जेलमा हालेको छ। अब आज चाहिँ छुट्टी भएको भएर आज त्यो त्यहीँ चिसो भुइँमा रहन्छ अनि भोलि मात्र यो कुराको केस हुन्छ। मैले सम्पूर्ण केस मैले सबै कुरा इन्फर्मेसन दिएको छु, होइन? किनकि यो धेरैचोटि भयो क्या, एउटा मेरो काम गर्ने ठाउँमा यस्तो ठाउँमा हरेकचोटि अब यसरी कहिले यो गर्छु, कहिले यो गर्छु, कहिले त्यो गर्छु, हरेक कुराहरू धेरैचोटि भयो नि त नि, होइन? त्यही भएर यो टाइम सिरियसली एक्सन लिँदैछु, let's see, होइन? अनि किनकि अब के भन्नु कि अब एउटा बलको तुजुक देखाऊँ भने अथवा यस्तो छ नि त नि, होइन? एउटा कुरा चाहिँ म के भन्छु भन्दा तपाईँहरूलाई, होइन, फिटमिन, होइन, एउटा गोर्खाको एउटा गाउँको छोरा हो, अमेरिकामा एउटा आफ्नो छुट्टै संसार, आफ्नो छुट्टै भविष्य बनाउनलाई चाहिँ यो ठाउँमा छिरेको, त्यही पनि मजाले नेपालदेखि अमेरिकासम्म कानुनी रूपमा 5 वर्षको भिसा बोकेर अमेरिका छिरेको, होइन? अनि आफ्नो परिवारसँग, आफ्नो बुढीसँग, आफ्नो भान्जीसँग मजाले रमाएर बसेको मान्छे हो। एउटा परिवारको चाहिँ भविष्य सोचेर, आफ्नो एउटा चाहिँ नेपाली दाजुभाइको चाहिँ भविष्य सोचेर म यो ठाउँमा बसेको मान्छे हो। मलाई त्यो घर नथरको मान्छेहरूसँग, किनकि एउटा कुरा के, यदि नेपालमै हुन्थ्यो भने होइन, नेपालमै के, नेपालमा हुन्थ्यो नि यस्तो त्यो के हुन्छ नि, त्यो पुलिस नबोला, यो त्यो नगर, म तँसँग भेट्छु, त्यो कुरा म बोलेर जाने मान्छे होइन नि। हामी बोल्दैन त्यस्तो कुरा, हामी त्यसरी बोल्दैन। अहिले पनि भनिरहेको छु मैले त्यो कुरा कि मेरो जन्म दिने आमा कसम खाएर भन्छु, मेरो आफ्नो बच्चाको कसम खाएर भन्छु कि काठमाडौँ पाइला टेकेर देखाओस् न त नि, त्यति बेला हो त्यो एउटा असली गेम हेर्ने भनेको क्या। किनकि यो ठाउँमा भनेको जब मान्छेको आफ्नो घर छैन, आफ्नो थर छैन, आफ्नो स्ट्याटस छैन, होइन, मिनिङलेस छ नि जिन्दगी। त्यो यो ठाउँमा गाडी चढेर हिँडे पनि, राम्रो खाएर हिँडे पनि, राम्रो लगाएर हिँडे पनि डिप्रेस छ नि। किन थाहा छ? जाने ठाउँै छैन कि अन्त के डिप्रेस छ नि त्यो। हरेक टाइममा किन टिकटकतिर आएर अरू ठाउँमा आएर यति के अरे डिप्रेस भएर कराउँछ भन्दाखेरि त्यो उसको मनभित्रको डिप्रेसन हो कि त्यो। किनकि त्यहाँबाट यहाँबाट जाने अन्त ठाउँ कहीँ छैन।
जाने ठाउँ छैन। हो, त्यसले गर्दा अनि त्यस्तो त्यो जेलस हुनु कारण थियो क्या। किनकि म कस्तो भन्दाखेरि यो ठाउँमा जब जुन घर नथरको एउटा मान्छेले मसँग त्यसरी रिसी बिसाँध्यो, मसँग दुश्मनी साध्यो, अब ऊ चाहिँ के हुन्छ भन्दा उसलाई यहाँ मारे पनि काटे पनि मैले जति जे गरे पनि उसलाई के छ भन्दाखेरि ए म त अब काम नगर्ने हो, म अल्छी मान्छे हो, पहिला पनि अब यसो चाहिँ फुड स्ट्याम्प सुड स्ट्याम्प एप्लाई गरेर खाएको, सामान्य अब एक हप्ता काम गर्दा 200-300 रुपियाँ कमाउने होइन, अनि अब त्यसरी खाएको, म त बरु जेलमा गएर बस्छु अनि यसलाई पनि बिगार्छु। त्यस्तो चाहिँ सिक मेन्टालिटी भएको मान्छेसँग म जुझ्न जानु त यहाँ, ल भन्नु न, भन्नु न होइन। मैले जुधेर भरे मैले त्यसलाई केही गर्ला यताउता होला, अनि त्यस पछाडि अनि म चाहिँ जेलमा सड्नु हो, जानु हो, हो मेरो परिवार छैन हो? त्यो हो क्या, तपाईँहरूले बुझ्नुपर्ने कुरा त्यो हो क्या। त्यस्तोरी अब त्यो अब फोक्कडमा चाहिँ अब त्यस्तासँग चाहिँ अब पङ्गा लिएर यहीँको यहीँ भर्खरै 2-5 मिनटमा 5-10 मिनटमै भेट्न सक्छ नि, सक्छ नि, मजाले मजाले भेट्न सक्छ। तर के भन्दाखेरि म भनेको एउटा परिवारको सिङ्गो परिवारको भविष्य, आफ्नो भविष्य बनाउनलाई यो एउटा ल्याक अफ अपर्च्युनिटी क्या। यस्तो देशमा छु नि होइन, जुन ठाउँमा एक सेकेन्ड काम गऱ्यो भने डलर फल्छ क्या। म त्यस्तो सपनाको देशमा छु जहाँ म आफ्नो सहित आफ्नो परिवार अनि दुःख परेको दाजुभाइ दिदीबहिनीको के अरे एउटा धेरै थोरै सहारा म बन्दैछु, गरिरहेको छु होइन। त्यसले गर्दा मलाई त्यो एउटा अस्तित्व नभएको, एउटा पुर्खाको इतिहास नभएको मान्छेसँग बोलेर अब त्यस्तोहरूसँग जुधेर मलाई त्यो फाइदा छैन क्या है। मलाई त्यो तिनीहरूसँग त्यो कुरा गर्नै छैन त्यस्तो कुरा कि। अब जे गर्छ कानुनी कुराहरूले गर्छ होइन, किनकि त्यो केटा चाहिँ कसैबाट परिचालित छ है, त्यो केटा कोहीबाट परिचालित छ, नत्र भने त्यसले त्यसरी भिडियो बनाएर ढोका फुटाउनु पर्ने, पसल फोड्नु पर्ने त्यो जरुरी के पनि थिएन क्या, त्यस्तो गर्दैन क्या है। त्यस्तो हो क्या कुरा क्या, बुझ्यो नि। त्यस्तो त्यो चुवाभरमा होइन। मैले के भन्छु भन्दा अगर तपाईँहरू जो कोही पनि एउटा नेपालको नागरिक हो, नेपाली हो भने होइन, नेपालीपन के हो, नेपालको मान्छे के हो, नेपालको माया के हो, त्यसरी बुझ्नु क्या। भोलिको दिनमा हामी त मर्दा पर्दा चाहिने भनेको तपाईँ हामी हो क्या, अरू मान्छे होइन नि। अरू धेरै परको कुरा हो, परको मान्छे भनेको परको कुरा हो क्या, बुझ्नुभयो। त्यसले गर्दा हरेक कुराको सोच्ने, हरेक कुरालाई चाहिँ बुझेर तपाईँ हामी आफैले छुट्याउने हो, सही के हो गलत के हो होइन। किन भन्दाखेरि मलाई चाहिँ बारम्बार एकदम फेडअप जति पनि कम्युनिटीको मान्छेहरू छ, ल यहाँ म अहिले के भन्छु भन्दा यहाँ को हुनुहुन्छ एउटा रियल आइडीमा हुने कम्युनिटीको मान्छे, जो मान्छेलाई मसँग चित्त बुझाएको छैन, म छु भन्ने एकचोटि कमेन्ट गर्नु त, म एकचोटि माथि बोलाउँछु, एकदम राम्रोसँग कुरा गर्नुलाई कि को को छ, जति पनि हुनुहुन्छ, जो जो हुनुहुन्छ भुटनिज कम्युनिटीको मान्छेहरूमा त जो अहिले अमेरिकादेखि मलाई हेर्दै हुनुहुन्छ, एकचोटि माथि आउनु त ल, को को हुनुहुन्छ भुटनिज कम्युनिटीबाट बिलोङ्स गर्ने मान्छे, रियल आइडी भएको मान्छे माथि आउनु ल, लेख्नु त कमेन्ट।
तपाईँको क्वेसन सोध्नु, म जवाब दिन्छु क्या। एकचोटि लेख्नु त ल, भन्नु त, को को हुनुहुन्छ भन्नु त। यहाँ रियल आइडीमा हुने मान्छे म माथि तानेर म तपाईँसँग कुरा गर्छु। त्यो फेक आइडी यताउता त्यसले चाहिँ हुँदैन है। रियल नामबाट रियल मान्छे आउनुहोस् माथि, म तपाईँलाई तान्छु। ल भन्नु त, को को हुनुहुन्छ? अब आएर त बोल्न चाहँदै चाहन्न तपाईँहरू, होइन? जो एउटा चाहिँ जुन यो कन्ट्रोभर्सी कुरालाई नियालिराखेको र मसँग चाहिँ मन दुखेको कोही छ भने आउनु न एकचोटि, आउनु त, आउनु त आउँदै आउन्न तपाईँहरू, पछाडि बसेर नै कुरा काट्ने हो, हेर्ने नै फेक आइडीबाट हो। भन्नु त, भन्नु न। मैले अहिले पनि भनिरहेको छु, बरु म यहाँ अहिले पछाडि म एउटा भिडियो बनाएर पोस्ट गर्छु। सम्पूर्ण कम्युनिटीको कुनै पनि दाई भाइ दिदी बहिनी अङ्कल आन्टी जो कसैलाई मेरो कुरामा चित्त बुझेको छैन, प्लिज मलाई इनबक्स गर्नु, म तपाईँहरूसँग यो प्रसङ्गमा यसरी कुरा गर्छु क्या है। ल भन्नु त, भन्नु त एकचोटि।